मनकामना भनेको चाहिँ जस्तै अब शिवजीले सतीदेवीको लासलाई बोकेर हिँडेका बेला अब दाँत झरो धरानमा आएर दन्तकाली भयो, अब चैनपुरमा आएर आँखो झरो दाहिने आँखो र सिद्धकाली भयो। यहाँ जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झरेकाले मनकामना भयो। त्यस्तै फेरि अब देब्रे आँखो झरो भच्चुरमा र सिद्धकाली नै भयो। अब फेरि गुह्य झरो पशुपतिमा गएर गुह्येश्वरी भयो। यस्ता हजारौँ शक्तिपीठहरू हामीलाई उद्धार गर्नका लागि माताका शक्तिपीठहरू बनेर शिवजी समेत रहनुभयो र हामी दर्शन गरिरहेका छौँ। अब यो माता मनकामना भनिएको छ। जस्तै हाम्रा खेम गुरुङजीले वारी जमुना पारी जमुना जमुनाका फेदमा मनकामना भनेर जुन जानकारी गराउनु भयो, गीतमा सबैले जानकारी पाउनुभयो। अब त्यसले गर्दाखेरि अब यो मन्दिर मनकामनाको मन्दिर नै जमुनाका फेदामा भएकाले जमुनाका फेदामा मनकामना भनिएको हो। पारिपट्टि पनि अब जङ्गल भएकाले जमुनाका रुख कमी छैनन्। अनि वारी जमुना पारी जमुना जमुनाका फेदा मनकामना भनेर अब यसरी भनिएको छ। जुन पौराणिक पुरानो गीतलाई खेमजीले सुनाइदिने काम गर्नुभयो र सबैले जानकारी पाउनुभयो। अब हामीलाई अलिकति के सुविधा दुविधा हुन्छ भने अब गोर्खाको मनकामना र यहाँको मनकामनामा के फरक छ, दिदीबहिनी हुन् कि कसैले सारेको हो कि भन्ने खालका कुराहरू पनि सोध्नुहुन्छ भक्तहरूले सोद्धाखेरि। तर म के भन्छु भने अब यहाँको पौराणिक कथा यस्तो छ। माता मनकामनालाई रामशाह राजाकी श्रीमती रानीले अब एउटा कुलदेवीको नाम राखेर पूजा गरेर माता मनकामनालाई ध्यान गर्नुभयो। दैवी शक्ति प्रकट भएर चाहिँ अनि मनकामनाको रूप लिएर उहाँ रानी महारानी रामशाहकी श्रीमती नै मनकामनाको रूप लिएर गोर्खामा उत्पत्ति हुनुभयो। 200-300 वर्ष अगाडिको कुरा मात्रै भयो। त्यहाँको अब रानीले मनकामनाको रूप लिएर गोर्खामा उत्पत्ति भएको चाहिँ अब यो चाहिँ कल्पमा अगाडि जब शिवजीले सतीदेवीको लासलाई बोकेर हिँडेका बेला जुन जुन टुक्राहरू जहाँ जहाँबाट झरे तिनै शक्तिपीठ उत्पत्ति भएका कुराहरू अब हाम्रो यहाँ मनकामना माताको चाहिँ वर्णनमा छ, सिद्धकालीको माताको वर्णनमा छ, अब दन्तकालीको माताको वर्णनमा छ। बाबा अब यो मनकामना धामलाई अब यसरी चिनिन्छ। अब सतीमुक्ति धाम पनि भनिन्छ यहाँ। अब जस्तै श्रीमान मरिसकेपछि श्रीमतीले सँगै चितामा जल्ने प्रथा पनि यहाँ रहेछ। जो जल्न सक्दैन डराउँछ, त्यो डराउने व्यक्तिलाई चाहिँ अब एउटा नदीका बिचमा सती ढुङ्गो भन्ने रहेछ पहिला। त्यो ढुङ्गामा माझीहरूलाई बोलाएर अब नाउद्वारा अब त्यो महिलालाई त्यो ढुङ्गामाथि चढाइदिएर छोडिदियो। अब त्यो महिलाले त्यत्तिकै निराश बनेर एक त श्रीमान मरेको वेदना बोकेको छ, अब चितामा जल्न सकेको छैन डरले, त्यस्तो दुःख पाएको व्यक्ति महिलालाई ल्याएर त्यो समाजले चाहिँ अब त्यो ढुङ्गामाथि चढाइदिने भएकाले अब त्यो ढुङ्गाबाट ओर्लिँदाखेरि त पानीमा ओर्लियो, पानीबाट त बच्न सक्ने अवस्था भएन। सबै समाजले छोडेर मलामीहरूले छोडेर गइहाल्छन्। अब त्यो चिच्यायो करायो र त्यो ढुङ्गाबाट फलानेर मर्नुपर्ने भएकाले सती जाने ढुङ्गो भनेर त्यो ढुङ्गाको नाम सती ढुङ्गो, अनि यो माथितिर घाटको नाम चाहिँ सती घाट भनिन्छ बाबा। सतीमुक्ति धाम भनेर यहाँ अर्को पनि नामले चिनिन्छ। माता मनकामनाको धाम बाबा यस्तो छ। त्यसो भएकाले भक्तहरू जुन पनि अब मनोकामना इच्छा राखेर, जस्तै मलाई सम्पत्ति छैन सम्पत्ति दिनुहोस् यहाँ भन्छन् कोही, कोही अब छोराछोरी छैन सन्तान नभएकाले सन्तान दिनुहोस् भनेर पनि मागेका छन्। अनि सन्तान भयो भनेर खुसी भएर आएर माताको पूजा गर्छन्। कसैले कसैले अब धन सम्पत्तिको आशा राखेर पूजा गर्छन् र धन सम्पत्ति प्राप्त गर्छन्। कसैले जागिरको पदवीहरू प्राप्त होस्, जागिर प्राप्त होस् भनेर पनि पूजा गरेका छन् र प्राप्त भएपछि खुसी भएर आएर पूजा गरेका छन् र सबैको मनोकाङ्क्षा पुरा गरिदिनु भएको छ माता मनोकामनाले। र जोसुकैले पनि मैले जो हजुरले मिडियामा देखाइबक्सियो, अब देखाउन प्रयास गरिबक्स्यो र जति भक्तहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, र म के भन्न चाहन्छु भक्तहरूलाई भने, समाजलाई भने, माता मनकामना धाममा एकचोटि उसको जिन्दगी, आफ्नो जिन्दगीलाई सार्थक गर्नको लागि पनि एकचोटि टेकेर दर्शन गरेर मात्रै जीवनको सार प्राप्त गर्नुहोस् भनेर म सबै भक्तहरूलाई अब निवेदन पनि गर्छु। र माताले सबैको कल्याण गरून् र सबैको इच्छा पुरा गरून्, मनोकाङ्क्षा पुरा गरून्। र माता मनोकामना त्यसै भनेको होइन, मनको कामना पुरा गरिदिने भएकाले माता मनोकामना भनिएको र सबैको इच्छा पुरा होस् भनेर हजुरलाई म यही जानकारी गराउँछु। र म अब जो मिडियामा मलाई फोटो देखाउँदै हुनुहुन्छ, जो मिडियाको सर हुनुहुन्छ, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना होस्, उहाँले पनि गर्नुभएका इच्छाहरूलाई पुरा गरिदिनुहुन्छ माता मनोकामनाले भन्ने विश्वास राख्दै मेरा शब्दहरूलाई मैले जानेका जानकारीहरू यहीँ विश्राम गर्न चाहेँ। अनि फेरि अर्को कुरा पनि छ चाहिँ अब यहाँ के छ भने जस्तै वृद्धाश्रम सन्याश्रम पनि माता एउटा दुर्गादेवी भन्ने माताले यहाँ पहिले 17 सालमा 2017 सालमा पार्टी बनाइदिनु भयो। अनि यो मन्दिर यहाँ स्थापना गरेर 26 सालमा जो बाढी आइसकेपछि पनि यहाँ प्रतिस्थापना गरेर राख्नुभयो। अनि उहाँले नै एउटा आश्रम भनेर जग्गा अलिकति सङ्कलन गर्नुभएको थियो, 80-82 रोपनी जग्गा सङ्कलन गर्नुभएको थियो। त्यसमा अहिले 68-64 रोपनी जग्गा छ मनोकामना क्षेत्र भनेर। त्यही क्षेत्रभित्र जम्मा माताजीहरू बस्नुहुन्छ, 45-50 जना जति माता भक्तहरू पनि बस्नुभएको छ, सन्यास आश्रम पनि छ। अनि हाम्रा लक्ष्मण पोखरेल भन्ने गुरुजीले अब हाम्रो यो गुरुकुल विद्यालय भनेर खोलेर अहिले संस्कृत विद्यालय पनि अब खोल्नु भएको छ र अहिले यहाँ धेरै रमझम भइरहेको छ। अनि हाम्रो अहिले जुन नयाँ भनौँ यहाँको परिवेशमा हाम्रो नगरपालिकाको मेयरजीले, मुरारी मेयरजीले अनि उहाँले एउटा डिपिआर तयार गरेर यहाँ गुरु योजना तयार गरेर व्यवस्था गरेर अहिले गुरु योजनाका कामहरू पनि रमाइलो, पछाडि भविष्यका लागि सबैलाई सुविधा हुने खालका कामहरू पनि उहाँले सोचेर अहिले काम गर्न सुरु गरिरहेको छ। त्यो डिपिआरका कामहरू पनि तयारी हुँदैछन्, बन्दैछन्। सबैलाई सुविधा होस् भनेर, आउने जाने भक्तहरूलाई पनि सुविधा होस्, सबैलाई सुविधा होस् भनेर सबैको सहयोग पुगिराखेको छ र सहयोग गर्दै हुनुहुन्छ। अब म त्यति भन्दै अब मैले छुटेका मेरा दुईटा शब्दलाई पनि जोडेर अनि यहाँहरूसित बिदा माग्न चाहेँ। मैले सबैलाई नमस्कार गरेँ। यहाँहरूको जीवन सार्थक गर्नुहोस् मनोकामनाको दर्शन गरेर भन्दै जय होस्।
तपाईँको नाम?
मेरो नाम चाहिँ सूर्यप्रसाद कटेल हो। म 4 वर्षका बालादेखि मेरा पिताजीले यही मनोकामना स्थलमा हुर्काउनु भयो, बढाउनु भयो। म यहीँ हुर्केँ बढेँ, मेरा बिहा व्रतबन्धहरू यहीँ भए र माताको पूजा गरेर अहिले पनि हजुरहरूका आशीर्वादले, माताका कृपाले म पुजारी बनेर बसिराखेको छु। अब यहाँहरूको पुजारी अथवा यहाँहरूको गोठालो म छु। अब यहाँहरूलाई मैले जे सहयोग गर्नुपर्छ म आउनु भएपछि म सहयोग गर्न तयार छ। मैले सकेको सहयोग प्राप्त हुन्छ। अब यहाँ आउनुहोला, सोधपुछ गर्नुहोला। अब म पूजा गराउँछु यहाँहरूको र यहाँहरूको कामना पुरा होस् भन्दै मैले दुईटा शब्द बिसाएँ।
वरधरदेवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नो प्रशान्ताय अभिसिद्धार्थ सिद्धार्थं पूजितो य सुरासुरै सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। ओम श्री मंगलमूर्तये नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्ककमलनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनमाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध देवी देहि पाद विश्वं प्रसिद्ध देवी चराचरस्य या देवी सर्वभूतेषु सत्यरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातत्वतत्माजं वानरयूथमुखं श्रीरामदूतं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। ओम जय हनुमान जय हनुमान जय हनुमान। महावीर महाबली संकटमोचन महाबली महारुद्र महाबली। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम महालक्ष्मी महासरस्वती महादुर्गा देव्यै नमः। ओम श्री मनकामना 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 देव्यै नमः। त्वमेव माता च पितास्त्वमेव, त्वमेव बन्धु च सखास्त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्यो मा अमृतं गमय। ओम शान्ति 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 सुशान्तिर्भवतु। जय शम्भो भोले बाबा, जय श्री राधे राधे, जय शम्भो भोले बाबा। चढाएर ढोगिदिनुहोस् है माताको चरणमा। यो नमस्कार, मेरो नाम मनोज कटेल। म यहाँको एउटा मेरो पूजा पहिले चाहिँ मेरो बुवाले सुरु गर्नुभएको, अहिले बुवा त्यहाँ माथितिर हुनुहुन्छ, म चाहिँ पुजारीकै रूपमा छु भन्दा पनि हुन्छ। र म विगत अहिले 6 महिना वैशाख, यसै सालको वैशाख महिनादेखि म यहाँ बसेको हुँ। र यहाँको उ गर्दाखेरि अब यो पहिलेदेखि नै महत्त्व चाहिँ यसको पहिलेदेखि नै हो, तर यहाँ बिचमा 21 सालमा ठुलो बाढी आएर यसलाई अस्तव्यस्त बनाइसकेपछि यो चाहिँ यसको प्रचार प्रसार भएन, यो चाहिँ बालुवाले छोपिएर रहेको थियो। त्यसले गर्दाखेरि यो चाहिँ के छ त भन्दाखेरि प्राचीन कालमा चाहिँ सतीदेवी भनेको शिवजीकी पत्नी ले चाहिँ दक्ष प्रजापतिको अग्निकुण्डमा हाम फालिसकेपछि र सतीदेवीको पार्थिव शरीरलाई चाहिँ शिवजीले बोकेर बौला धतुरे जस्तो भन्दै हिँड्नुभयो र त्यो शरीर चाहिँ वर्षौँसम्म, हजारौँ वर्षौँसम्म नगलिसकेपछि विष्णु भगवान्ले झिँगाको रूप धारण गरेर त्यो शवलाई गलाइदिनु भयो। त्यो शव गलिसकेको शव चाहिँ अनि विभिन्न ठाउँमा जाँदा जहाँ जहाँ अन्तिम भएर अङ्गहरू गिरे त्यहाँ चाहिँ शिवशक्ति स्वरूपले रहे र 33 कोटी देवताहरू आराधना गरे भनेर हामीले त्यसको कहानी अर्थात् हाम्रा धार्मिक ग्रन्थहरूमा सुन्न पाइन्छ भने यो चाहिँ एउटा ऐतिहासिक प्रमाण पनि हो। कसरी हो त भन्ने कुराहरू चाहिँ, कसरी 33 कोटी देवताहरू आराधना गरे त भन्ने कुराहरू यो शिलाले चाहिँ हामीलाई एउटा प्रमाणको रूपमा नै पेश गर्छ। किन त भन्दाखेरि अरू अरू अङ्ग पतन भएको ठाउँमा, आँखा पतन भएको ठाउँमा आँखा मात्रै देख्न सकिन्छ, दाँत पतन भएको ठाउँमा दाँतको रूप मात्रै देख्न सकिन्छ, गुया पतन भएको ठाउँमा गुया मात्रै पतन भएको रूप मात्रै देख्न सकिन्छ, मस्तक पतन भएको ठाउँमा मस्तकको रूप मात्रै देख्न सकिन्छ भने यहाँ चाहिँ हामी हिन्दू धर्म संस्कार अनुसार मान्ने 33 कोटी देवता जो भनेर मान्ने गर्छौँ, ती कुनै न कुनै आकृतिको चाहिँ प्रकृति रूपमा चाहिँ यहाँ अङ्कित भएको हामीले देख्न सकिन्छ। र यस्तो महिमा चाहिँ अब यहाँ चाहिँ 33 कोटी देवताहरू आराधना गरे भनेर एउटा हाम्रो एउटा पुरानो उता पुरातात्विक एउटा दृष्टिकोण त भइहाल्यो र यहाँ हेर्दा पनि थाहा हुन्छ। र अर्को कुरा भनेको यहाँ आउने भक्तजनहरूले चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ। किन त मनोकामना भनिसकेपछि श्रद्धा भक्तिपूर्वक हामीले भगवान्लाई पुकार गर्नुपर्छ। मन्दिर आउँदैमा मनोकामना पुरा त हुने होइन। हामीले कसरी भगवान्लाई आराधना गरिन्छ, कसरी उहाँलाई मान्छौँ त, कसरी बोलाउँछौँ त, त्यो कुरामा भर पर्छ। भगवान् प्रत्यक्ष हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ, सर्व ज्योतिमय हुनुहुन्छ, तर हामीले उहाँलाई चिन्नका लागि एउटा आफूले जानेको कुरालाई गर्नको लागि मन्दिरसम्म आउने एउटा थलो हो। मूल थलो भनेको त मन्दिर भनेको त हाम्रो देह मन्दिर हो र आत्माभित्र देवता हुनुहुन्छ। जब हामी हृदयमा भगवान्लाई पाउँछौँ तब यहाँ पाउँछौँ, शिलामा पाउँछौँ। यो भनेको हामीले ढुङ्गा पूजा गर्ने होइन, हामीले शिला आफ्नो आत्मालाई प्रतिस्थापित गरेर यहाँ पूजा गर्ने हो। किन त अङ्ग अङ्गमा हामीसँगै 33 कोटी देवता हुनुहुन्छ, तर 33 कोटी देवता यहाँ हुनुहुन्छ भनेर हामीले बाहिर पूजा गरेर यहाँ शरीर पूजा गरेर भएन नि त। यो त हामीले एउटा प्रतीक मानेर यहाँ पूजा गरिएको। अब यहाँ भगवान् वास गर्नुभएको छ, तर हामीले गरेको भाकलहरू चाहिँ के हुन्छ त भन्दाखेरि देउला भनेपछि यहाँ वास गरिसकेपछि आश गरिरहेको हुन्छ। जसरी मातापिताले चाहिँ एउटा छोरो जन्माएपछि, छोरी जन्माएपछि मेरो भविष्यमा चाहिँ बुढेसकाल भएपछि पाल्ला भन्ने हुन्छ नि एउटा आश हो। परमात्मा भगवान् भनेको हाम्रो मातापिता हुनुहुन्छ, उहाँ स्वयं माग्नुहुन्न, उहाँ स्वयं माग्नुहुन्न, उहाँ सर्वस्व हुनुहुन्छ। हामीले चाहे जति सबै कुरा दिनुहुन्छ, तर पनि हामीले दिउँला है भनेपछि के हुन्छ त भन्दाखेरि आश राखेको हुन्छ। जसरी मातापिताले आश राखेको हुन्छ आफ्ना जन्म दिने मातापिताले, त्यसै गरी देवी देवताले पनि आश राखेको हुन्छ। तर त्यो आश पुरा गर्नको लागि हामी अब आफूले बोलेको वचनहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अब सबै सन्तुष्ट हुनुहुन्छ, शान्तिको थलो हो यो। त्यो मात्रै नभएर भगवान् यहाँ पूजा गर्दैमा शान्ति प्राप्त हुन्छ भन्ने चाहिँ होइन, तर शान्ति प्राप्त गर्ने तरिका सिक्यो भने चाहिँ यहाँ पक्कै पनि शान्ति प्राप्त हुन्छ यहाँ थलोमा आएर। र यहाँ पाएको ज्ञानलाई चाहिँ हामीले दिनचर्याको रूपमा चाहिँ बिहान र बेलुका नियमित रूपमा पुकार गरिराख्नुपर्छ। किन त भन्दाखेरि भगवान् त सर्वस्व देखिरहन्छ, तँलाई कस्तो दुःख छ, तँलाई के चाहिएको छ सबै थाहा छ, तर पनि उहाँलाई नबोलाएसम्म नभनेसम्म उहाँले उ गर्नुहुन्न। तर जब हामी हृदयबाट माता मनोकामना, हे भोलेनाथ, हे शिवजी, हे दुर्गा माता भनेर जुन नामले पुकार गर्छौँ, उसै रूप स्वरूपद्वारा उहाँले कुनै न कुनै रूपमा हाम्रा दुःख, हाम्रा कष्ट, हाम्रा पीडा, हाम्रा बाधा अडचनलाई चाहिँ कुनै न कुनै माध्यमबाट हरिदिनु भएको हुन्छ। यो चाहिँ हाम्रो आत्मिक विश्वास हो। यो चाहिँ हामी बाहिर रूपमा प्रस्फुटन गर्न सक्दैनौँ। यो चाहिँ आफैले गर्दै जाँदाखेरिको एउटा आत्मिक अनुभव हो। यो चाहिँ मेरो दिव्य अनुभव हो, यो चाहिँ मैले पाएको अनुभूति हो।
अब कति वर्ष गर्छु भन्ने छ या तपाईँ?
म यति वर्ष भन्ने त छैन, मेरो यथासम्भव जतिसम्म सक्छु उतिसम्म म गर्छु भन्ने छ। किन त भन्दाखेरि आज हामीले जो हिन्दू धर्म भनेको छ, 33 कोटी देवता भनेको छ, अनि मूर्ति पूजा गर्ने भनेको छ भनेर अरू अरू धर्मले खेदो पनि गर्छ होइन। तर हामीले मूर्ति पूजा गर्दैन, हामीले आत्मपूजा गर्छौँ, आत्मालाई प्रतिस्थापन गर्ने। यो भने पूजा गर्नु धर्म होइन है, यो चाहिँ फेरि सत्य बुझाउन पूजा गर्नु भनेको हाम्रो संस्कार हो। संस्कारले मान्छेलाई बचाउँछ, संस्कार र संस्कृतिले मान्छेलाई बाँध, नियममा आचरणमा बाँधेको हुन्छ। जस्तै मन्दिर जाने भनेपछि मान्छेले के हुन्छ त भन्दा झुट बोल्ने, ओहो झुट बोल्नु हुँदैन, ओहो नुहाएर आउनुपर्छ, स्नान गरेर आउनुपर्छ भन्ने एउटा भान हुन्छ नि भित्रैदेखि, गलत हो। यो भान गराउने थलो भनेको चाहिँ मठ मन्दिर हो, यो देवालय हो। त्यसले गर्दाखेरि यो होस चाहिँ हुँदैन है, झुट बोल्नु हुँदैन है, असत्य गर्नु हुँदैन भन्ने भान चाहिँ हामी जीवनभरि सधैँ भयो भने हामी सधैँभन्दा धेरै शान्ति र आनन्दित बन्न सक्छौँ। तर आज समाज यसै गरी दुःखित छ कि आज हामी नगर्ने कर्म गरेर, नसोच्ने कुरा सोचेर, नबोल्ने कुरा बोलेर नै आज दुखी छ संसार, रोइरहेको छ। र प्रकृतिले पनि हामीलाई कुनै न कुनै रूपमा दण्डित गरिरहनु भएको छ। हरेक किसिमका रोग, महामारी र बाढी, भूकम्प जस्ता यता प्राकृतिक प्रकोपद्वारा चाहिँ हामीलाई दण्डित गरिरहनु भएको छ। तर पनि हामी मनुष्यमा चेतना आइरहेको छैन। यो चेतना खुलाउनुपर्छ, खुल्नुपर्छ। यो ज्ञान सबैलाई हुनुपर्छ। मैले गर्नु हुँदैन भन्ने कुरो कि हामी मनुष्य भनेको कर्म गर्नका लागि यस धरतीमा आएका हौँ। हामीले पुण्य कर्म गर्नुपर्छ, शुभ कर्म गर्नुपर्छ, सबैमा प्रेम र दया राख्नुपर्छ। यो धर्मको मूल मान्यता हो, हरेक धर्मको मूल मान्यता हो। त्यसलाई यो भावनालाई प्रस्फुटन गराउनको लागि मैले चाहिँ यहाँ आएदेखि नै मेरो बल, मेरो बुद्धि, मेरो विवेक, मेरो सोच विचारले भ्याएसम्मको सबैलाई चाहिँ एउटा शान्तिको बाटो मिलोस्, सबैलाई ज्ञान प्राप्त होस्, भक्ति प्राप्त होस्। भक्ति भनेको के हो त भन्दाखेरि भगवान्प्रतिको अधिक धेरै आस्था, भरोसा, जे गर्नुहुन्छ परमात्माले गर्नुहुन्छ, म एउटा निमित्त हुँ भन्ने एउटा भित्रबाट जागरणको भाव नै भक्ति हो। यो भावमा रहन सक्यो भने हामीले सबैभन्दा जीवनमा धेरै धेरै शान्ति पाउँछौँ, प्रेम पाउँछौँ, हामीले नसोचेको कुराहरू पनि पुरा हुनेछ। हस्त हस्त।
धन्यवाद।